नमस्ते, welcome back to my channel. स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope कि हजुर सन्चै हुनुहुन्छ भने आशा छ। म पनि एकदमै सन्चै छु साथीहरू, आरामै छु। अब चाहिँ मैले नुहाइधुवाइ पनि गरिसकेको छु। अब चाहिँ आँगन झाडुहरू बढाल्नु पर्यो होइन। अनि आँगन झाडुहरू बढालेर चाहिँ आज चाहिँ हामी सपिङ गर्नलाई दुईवटा छोरा म चाहिँ पथरी जाँदैछ साथीहरू। अब चाहिँ यता चाहिँ सनक सिनक यो यस्तोहरू चाहिँ अलिअलि बढाल्नु पर्यो। यस्तो यो बकेनाको पातहरू एकदमै धेरै झर्छ। अनि अब चाहिँ सनक सिनक बढाल कुडाल गरिहाल्छु। अनि चाहिँ फेरि हामी पथरी जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला। कस्तो धेरै बकेना है बकेना हुन्छ है। हेर न कस्तो छ हौ साथीहरू। मैले चाहिँ बढाल कुडाल गरेर पनि सकिसकेको छु। अब चाहिँ म पनि लुगाहरू लाउँछु। ब्रस गरेको थिएँ अघि नै, अनि भात खाएँ नि त, फेरि ब्रस गर्छु। मेरो छोराहरूले चाहिँ लुगा लाउँदैछ। अनि आयुषलाई चाहिँ पैसा लिनुलाई उता दाजुकोमा पठाइरहेको छु। त्यहाँ चाहिँ साट्नु पर्ने छ क्या पैसा, यो के भन्छ ब्याङ्किङबाट गरिदिनु पर्ने छ कि। अनि त्यो पैसा क्यास लिनुलाई चाहिँ पठाउनु लागेको छु। अब चाहिँ लुगा सुगा लगाएर हजुरहरूसँग भेट्ने छु है। तयारी भइसकेको छु, रेडी भइसकेको छु, लुगा लगाइसकेको छु। यही लुगा लगाएँ म चाहिँ यही कम्फोर्टेबल लाग्छ, त्यही भनेर अब यही लुगा लगाएर जाने हामी चाहिँ। गाडी पनि आइसक्यो साथीहरू। अब ढोका चाहिँ नलाइ पो रहेछ हौ मान्छेहरू पनि।
म माथि चढ्छु,
ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ पथरी आमा छोराहरू सपिङ गर्नलाई, दसैँको सपिङ गर्नलाई।
दसैँको सपिङ।
म चाहिँ केटी पटाउनु।
पुच्चेको गाडीमा, पुच्चे अगाडि छ ड्राइभर हाम्रो। ल है ल है, अब हाम्रो पसलमा निस्किनु पर्ने हुन्छ। पैसा कति दिन्छ बुढाले थाहा छैन। अब पैसा हेरौँ कति दिँदो रहेछ। यस,
गाडी हिरो
एउटा चाहिँ हिरो भएको छ है गाइज। चस्मा लाएर, मेरो चस्मा लगाएको छ यसले।
मेरो चस्मा हो, तपाईँको 5000मा किनेको। तपाईँले मेरो चस्मा फुटाइदिनु भयो नि त।
हावा नबोल है धेरै।
अनि के त बस्दा किन फुटाइदिनु भयो?
ए त्यो त झरेको पो त। त्यस्तो कुराहरू चाहिँ केही नगर है केटा हो, त्यस्तो त कुरा नगर नि फेरि। त्यस्तो त म केही किनिदिने होला छुइनँ। ल हामी चाहिँ लाग्यौँ है साथीहरू, दसैँको बल्ल हाम्रो चाहिँ पालो आयो दसैँको सपिङ गर्ने। अब किन्ने हो एक एक जोड लुगा, कात्रो फेर्ने, कात्रो फेर। ए यो दसैँ तिहार भन्नु पनि पैसै मात्रै जानु रहेछ हौ। आमामामामा, काम चाहिँ रहेन रहेछ है, दसैँ तिहार भन्नु मात्रै हो कि, तर पैसा चाहिँ धेरै जाँदो रहेछ है साथीहरू। लुगा भनौँ, मासु भनौँ, प्योर भनौँ, रक्सी भनौँ, तङ्बा भनौँ, त टिका लाएर पनि पैसै दिनुपर्ने हुन्छ। के गर्नु मा, यो त अब क्रिस्टन हुनुपर्छ होला है नि, क्रिस्टनमा त लाग्दैन नि त।
भिखारीहरूको त जिन्दगी नै उयो छ। दसैँ आयो, तिहार आयो, के हो
दसैँ तिहार आयो भनौँ, पैसाको नाश भयो, कता कति कुना काप्चामा लुगाको पैसा पनि सबै झिकेर निकाल्नुपर्छ साथीहरू।
यहीँको घर के अरे बाबाले मम्मीले के अरे बाबाले दसैँको दिन मोबाइल छोडेर।
के गर्नु जिन्दगीमा। सारा पथरी, हाम्रो चाहिँ मेन बजार भनेको नै पथरी हो। अब हामी चाहिँ पथरी बाहेक चाहिँ अरू ठाउँ कहीँ पनि किन्न जाँदैनौँ। अब हाम्रो दिदीको पसल पथरीमै छ, लुगा पसल। अब हामी चाहिँ त्यहीँबाट नै किन्छौँ धेरै जसो। अब मिलाएर पनि दिनुहुन्छ, खासै महँगो पनि लिनुहुन्न, थोरै खाएर दिनुहुन्छ। त्यही भनेर हामी चाहिँ त्यतै जाँदैछौँ साथीहरू। तपाईँहरू पनि हाम्रो किर्तिपुरको जतिजना पनि हुनुहुन्छ, तपाईँहरू पनि हाम्रो दिदीको पसलमा जानु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुनेछ। नजिकै छ पथरीदेखि, धेरै टाढो पनि जानु पर्दैन साथीहरू। अब चाहिँ साथीहरू, अब म पुगेर म चाहिँ हजुरहरूसँग भेट्नेछु। साथीहरू पथरी आइसक्यो, पथरी बजार हो यो हाइवे। अब आइपुग्नु आँट्यो हाम्रो दिदीको पसल पनि। बस बस
तपाईँहरू त अब बेलुका मात्रै घुम्ने होला है?
होइन, गइहाल्ने नि, गइहाल्ने।
हजुर, कपडा
पथरी आयो, पथरी बजार साथीहरू।
कुन ए मैले चिने चिने।
अब हामी जाँदैछौँ दसैँ सपिङ गर्नु।
उयो।
फुपूको पसल आयो, फुपूको पसल आयो। बिस्तारै जाऊ, नमस्कार गर्नु है फुपूहरूलाई।
साथीहरू, हामी चाहिँ दिदीको पसल आइसकेको छौँ। उहाँ चाहिँ मेरो मामाको छोरी हो, हाम्रो आमाजु दिदी। उहाँको चाहिँ ठुलो पसल छ कीर्ति पथरीमा चाहिँ एकदम होलसेलमा होइन, सुपथ मूल्यमा पाउँछ र लुगा पनि बच्चा बुढा केटा केटी सबैको पाउँछ साथीहरू।
भिडियो बनाइदिउँ न पसलको, चप्पलको पसल
यो चाहिँ जुत्ता पसल चाहिँ मेरो देउरानीको हो। देउरानी पनि बसिरहेछ, मेरो छोराहरू पनि त्यहाँ बसिरहेछ, जेठा छोराहरू सँगसँगै छ। आमाजु दिदी र बुहारीको पसल चाहिँ यता दिदीको लुगा पसल। साथीहरू, उहाँहरू चाहिँ भिड बिजी हुनुहुन्छ क्या।
गरेर फर्किँदै गरेको फेरि फुचीको गाडीमै साथीहरू हेर्नु सक्नुहुनेछ।
भएन अरे, त्यही कतिजना गयो कति रातको मात्रै अहिले अब दसैँ पछाडि मात्रै हुन्छ भने कतिजना फर्क्यो, म पनि फर्केँ।
कसैले चोकायो,
के गर्नु, चलै जान्छु र जाम लाएको रातो जामा लाग्दैन।
अगाडि जाम।
अहिले तोपालाई नसुनाइ
कस्तो राम्रो हरियाली साथीहरू, गाउँघरको भिडियो चाहिँ यस्तो राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो छ, धान पाकेर लटरङ्ग छ।
निले हिजो बनाएको रे, फेरि मुन्टो भएर खास।
हाम्रो किर्तिपुर आइपुग्नु आँटो, कस्तो राम्रो हरियाली छ हाम्रो किर्तिपुर, देख्नु सक्नुहुनेछ।
ओभर ट्याक्स
सोमी चोक आयो, सोमी चोक आयो। ल अब हाम्रो घर आइपुग्नु आँट्यो साथीहरू, किर्तिपुर बजार हाम्रो घर आइपुग्नु आँट्यो साथीहरू। अब चाहिँ हामीले चाहिँ आज केही पनि खाएनौँ, केही पनि खाएनौँ साथीहरू।
राजु मलाई यही रोकिदेऊ ल,
ल जाऊ है, बाई बाई। पिङ्की दिदीको घर चाहिँ आइसक्यो, अब ऊ चाहिँ जाँदैछ घर। घर के छ
अनि मेरो डन्लट देऊ न, तेरो बाउको पुऱ्याउने जान्छ।
खोइ, उल्टा पो भएछ झोला पनि। ल ल बाई बाई, भरे भेटौँला दोकानमा। पिङ्की दिदीको घर चाहिँ यहाँ छ, छोडिदिउँ हामीले पिङ्की दिदीलाई। अब यहाँबाट चाहिँ हाम्रो बाटो, यो घर जाने हाम्रो। हेर्नु साथीहरू, धान कति राम्रो राम्रो छ। बल्ल बल्ल घर आइपुग्यौँ साथीहरू, हैरान हट्टु। नेक्स्ट डे आज चाहिँ है, हिजो चाहिँ त्यत्तिकै भयो, भ्लग बनाउनु पाएन मैले चाहिँ, भ्याइनँ, बेलुका बेलुका पनि भइसकेको थियो, अनि त्यही भएर पाएन साथीहरू। यो चाहिँ मेरो दसैँको हिजोको सपिङ साथीहरू। मैले यस्तो कलर किनेको छु, यस्तो कलर चाहिँ मलाई एकदम मनपर्छ नि त, अनि मैले यस्तो कलर किनेको छु। अब यो घटाउनु अलिअलि पर्ने रहेछ, धेरै चाहिँ पर्दैन रहेछ घटाउनुलाई। कस्तो लाग्यो मेरो ड्रेस हेर्नु होला है, कलर कस्तो देखेछ साथीहरू मलाई भनिदिनु होला कमेन्ट गरेर। यो चाहिँ मेरो योपालिको दसैँको कुर्ता सुरुवाल हो साथीहरू, कस्तो छ हेर्नु सक्नुहुनेछ। यस्तो छ मेरो चाहिँ ड्रेस, मलाई चाहिँ मन पऱ्यो साह्रै साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन। कस्तो गर्नुभयो, यत्तिको कपाल नगरी चाहिँ फेरि हुँदैन है। अलिक अँध्यारो भयो कि जस्तो लाग्यो मलाई। यहाँ छ मेरो छोराको लुगा, अहिले चाहिँ यस्तो चल्ती रहेछ साथीहरू, जिन्सको होइन, अनि यो भित्रको आउटर जस्तो भइहाल्यो सेन्डु। अनि यहाँ चाहिँ सर्ट छ साथीहरू। यो कलरको चाहिँ मलाई मन परेको है। अनि मैले के किने अरू, यो किने सुरुवाल, एकदम कम्फोर्टेबल क्या साथीहरू, एकदमै राम्रो हुन्छ लाउनलाई।
अनि यो टप्स, ओफ ए यस्तो कलरको प्यारा कलर छ। कस्तो देख्यो मलाई साथीहरू? अब कुर्ता सुरुवाल घटाउनु जान्छु म। अनि मैले आयुषको त दिइसकेको छु, लुगा राखिसकेको छ, आमाको पनि दिइसकेको। अब म लुगा खोलिहाल्छु, लुगा खोल्छु, अर्छु अनि लुगा घटाउनु जान्छु अब म। ल साथीहरू, फाइनली आज चाहिँ अब म लुगा घटाउनु पनि गइहाल्छु, छिटोभन्दा छिटो जानुपर्ने हुन्छ। अनि फेरि भरे छिटो गएन भने ढिलो गरिदिन्छ नि त। अनि त्यही भनेर आजको भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु साथीहरू। I hope कि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु। तपाईँहरूले लाइक गर्नु बिर्सिनु हुँदो रहेछ, लाइक पनि गरिदिनु अनि मिठो मिठो कमेन्टहरू पनि गरिदिनु होला भन्ने आशा छ। र मेरो भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु साथीहरू। फेरि भोलिको भिडियोमा भेट्नेछु साथीहरू। बाई बाई, लभ you. स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु, सधैँ हाँसी खुसी रहनु भन्दै बाई बाई साथीहरू। फेरि पनि भोलि भेट्नेछु है। Bye bye.